ये हम है, ये हमारा घर है, हम ये नाच रहे हैं।
ये हमारे
Welcome to Sushila Banta ब्लगमा सबैलाई हाई हेलो। अनि सन्चै हुनुहुन्छ होला। अनि साइसा भइरहेछ, ओकाली झरिरहेछ नि त। हामी आज हल्का ट्रेकिङ हिँडेको छौँ। को को भने बहिनी, म, यति त तिनजना उभएर पुगिसक्यो। नजारा राम्रो छ, हेर्नुहोस् त, वाउ यति राम्रो छ है पुरा। यहाँ हुनुहुन्छ युनिसा, welcome छ मेरो ब्लगमा युनिसा राईलाई। कति वर्षपछि आउनुभएको?
धन्यवाद। आमा गजब, धेरै वर्ष।
धेरै नै है
2080मा आएको हो, अब लगभग 3 वर्ष 1 वर्ष जति भयो होला।
होला होइन। हामी चाहिँ माथिको डाँडामा जान लागेको है।
यो माथि डाँडा होइन, तलै हो।
होइन, माथि नै पुग्छौँ हामी।
पुग्दैनौँ हामी गाइजहरू, हामी तलै अलिकति बस्छौँ होला।
हामी चाहिँ हल्का यहाँ फोटोसुट गरौँ मरौँ। अब हामी यहाँबाट चाहिँ जाँदैछौँ। यहीँ 10 बजिसक्यो भन्दैछ, केही छैन। आजको वेदर हामीलाई साथ दिइरहेछ, राम्रो छ यहाँको बाटो, ए यस्तो राम्रो छ।
दिएर के गर्नु, खानेकुरा साथ दिएको छैन, भोकले मरिरहेको।
यहाँ आइपुग्यौँ। यहाँ आएर चाहिँ अन्डा र ससेज बजाउँदैछौँ भोक लागेर होइन। पुरा यहाँ चाहिँ अन्डा र ससेज दबाउनु हुँदैछ, लमाउँदैछु। म त आज त के जस्तो देखिरहेको छु भनौँ, हरिङ जस्तो देखिरहेको छु।
म पनि त्यो देखिरहेको छु।
हामी मेन माथि जाने बाटो आइपुग्यौँ।
यो चाहिँ हामी यहाँ नगरकोटबाट मोहन पोखरीबाट यता यता हुक्का लाने हो कि, म त डर लागेर मलाई चाहिँ गाई बाघखोर जाँदा भन्ने रहेछ, पहिला बाघखोरमा गएको हो, म त घर फर्किन्छु भनेर टेन्सन छ, फर्किन भयो
यो चाहिँ माथि जाने हो नि त, त्यो त यो त यताबाट जाने हो।
जाने रे। यहाँ बाघखोर भन्ने रहेछ क्या यहाँ, बाघखोरबाट हो भने म मारिदिन्छु।
यो त बाखोर देखाएको छ नि, उयो बाखोर देखाएको छ नि, पहिला हो त्यहाँबाट झरेको क्या हामी चाहिँ।
अनि यहाँ
हेर्नु गाइसहरू, अरू हिँडेर हिँडेर यस्तो छ अवस्था बिचराहरूको, यस्तो छ बिचराहरू, थाक्यो हिँड्दा हिँड्दा। छु म चाहिँ आज जङ्गलमा सबैले मृग भनिसक्यो होला कि यस्तो लुगा छ नि त मेरो, बोल्न सकेको छैन। यस्तो हिँड्यौँ आमामा, कति पछि हिँडेको आनन्द भयो, शीतल। हामी चाहिँ आइपुग्यौँ लोकेसनमा। यस्तो हामी बेगानी बनाएको छौँ, अन्डा दही बनाएर हामीले यसो लिएको छौँ।
नानीलाई खोइ पठाइदिन्छु म।
अनि यहाँ चाहिँ बहिनी पस्काउँदैछ। हामी यस्तो नेचर डाँडामा होइन, यस्तो आनन्द भएको ठाउँमा डाँडामा आएर खान लागेको छौँ। तिमीलाई चाहिँ कस्तो लाग्यो डाँडामा आएर?
राम्रो राम्रो लाग्यो तर हिँड्यो धेरै।
डाँडा यस्तै छ, अरू केही छैन।
हिँड्ने तिमी कहिले चाहिँ हिँड्नुपर्छ नि त जहिले पनि। यस्तो पुल छ पर। यो चाहिँ हामी मन पोखरीको डाँडामा आएर यसरी खाँदैछौँ।
ए
बब्बा रमाइलो भइरहेछ हामीलाई चाहिँ, घाम लाग्यो।
नानी
यहाँ छु हामी चाहिँ अब खाना लागेको छौँ।
फेरि कुन प्लेटमा खान्छु यहाँ?
अँ हो, त्यसमा खान्छु, त्यहाँ होइन उता पछाडि खान्छु।
यो सफै छ कि यो मैले धुको हो नि त हिजो।
धुगोहरू फेरि फोहोर लगाइदिएँ।
यता खान्छौ अनि झर्छ भनेर नि।
अँ हुन्छ, अन्डा त नहाल्नु नि त अहिले, हाल्दे मासु हाल्दे।
मासु नखानु भने होइन,
मलाई चाहिँ अहिले फेरि मासु खाने नि, बेगानीमा मासु त खान्छ नि। म त हातले खाने गरम गरम। तिमी चम्ची खाने?
खुट्टाले खाएर छ उसले त। ओ दही नखाने
खाने।
नानी, दही न, यो भातसँग मिठो हुन्छ क्या दही, यो महीसँग नआउँदा छेउमा लगाइन्छ। भयो ल।
यो के हो?
ए यो मेरो कपाल आएछ, नुहाएको थिएँ कि बिहान, त्यो मिठो भएछ है।
दहीसँग मिठो भयो। आज धेरै जिब्ला मान्छे भयो, मुख हग्नु पनि छैन।
के के भन्दा छ त्यो थाहा पर्छ अगाडि।
कस्तो भयो जङ्गलमा आएर खाँदा?
मिठो छ।
कस्तो मिठो भयो दहीसँग। नानीले गम गम खानुहुँदैछ। ए म पनि यस्तो छ मेरो भाग। हामी चाहिँ आइपुग्यौँ एउटा यस्तो छ हामी चाहिँ नयाँ नयाँ ठाउँ। वा
छोडे मलाई ल ल भने म
आर्मीहरूले देखेर मार्छ हामीलाई।
दिँदैन यहाँ
पानी नै खेल्नु भन्छ नि त।
पानी कहीँ खेलाउने हो त, ढुङ्गामा फोटो खिच्ने होइन।
ल ल मान्छेहरू तल कराउँदै थियो होइन। यस्तो छ खोला। अनि यहाँ हामी चाहिँ धेरै माथि आएछौँ, तलतिर मान्छेहरू छ। त यस्तो छ, कत्रो ठुलो है। यस्तो झर्नामा आएछौँ, यस्तो छ। दुईजना आउनु मानेको थिएन यहाँ। अब हामी तल झर्दैछौँ। यस्तो छ बाटो, सक्छौ पुरा आइरहेछ। यहाँ यस्तो दामी झर्ना छ। Wow, so beautiful. Wow, hello, कस्तो भएछ नानी? ल ल ल ल ल ल झल झल झल। यस्तो बबाल रमाइलो।
पानी खेल्न आएको झर्ना।
लालीगुराँस टिपेछ नटिप भनेको त्यसरी नभाँच्नु के, त्यसको फुल मात्रै चुटाउनु नि, अर्को वर्ष फुल्दैन के,
ए भगवान, यो माछासँग हिँड्नु भयो भने त
चुट्नुहुन्न,
हामी चाहिँ लाली गुराँस टिपेर एउटा यहाँ माथि
खानु पनि हुन्छ।
ल अब खाने हो हामी चाहिँ नानी हामी चाहिँ खानु लागेको छौँ लाली गुराँस। यो छ नि यो उयो दिदी अगाडि फोटो राख्नु। मिठो है, खर्खो निकाल्दै यता आउँदा नानी तिमी
यहाँ कति फुल टिप्नु लगाएको। एउटा चाहिँ लालीगुराँस टिप्नु गयो, घिसिँदै भन्छ नानी।
यो लाइनमा धेरै हुँदो रहेछ क्या,
अरू
बिस्तारै नानी बिस्तारै।
फेरि यो मार्छ टिप्यो भने। यो चाहिँ पानी अमला हेर्नु, यस्तो धेरै छ पानी अमला, एक रस छ।
यो चाहिँ औषधि हुन्छ, जङ्गलमा हुने अमला हो। यो चाहिँ खासमा मान्छेले घरमा पनि रोप्न रोप्छ, तर आज त हामी यहाँ त हाइकिङ आएको कि त्यही भएर जङ्गलैभरि रहेछ गाइस अमलै अमला। हजुरहरूलाई पनि थाहा छ होला यो अमलाको नाम के अमला हो भनेर। थाहा भएन हात। ए
ये हमारा घर है और ये हम है और हम
हामी यहाँ नाच रही है, उधर भिडियो बना रही है।
ढिचक ढिचक।
ये हम ये घर गर्नु एकछिन
ये हम है, ये हमारा घर है, हम यहाँ नाच रही है।
ये हमारे
हामी चाहिँ यहाँबाट जाँदैछौँ। यस्तो राम्रो घरहरू। यताबाट ऊ तल रोड तल झर्ने भने चाहिँ यताबाट जान्छ कि जाँदैन है घर चाहिँ। अब हामी जाँदैछौँ है। यस्तो राम्रो राम्रो घरहरू हो। जाँदैन अहिले बेचिसकेको।
सबै पैसा भरे
यहाँ चाहिँ यस्तो डाँडा, हामी चाहिँ घरै घर निस्किँदैछौँ। यता
कस्तो मजाले फुलहरू यस्तो मजाको कोपिलो उम्रिने गरेन च्याउ जस्तै क्या।
फुलै फुल, वाउ। यस्तो छ डाँडाकाँडाहरू। हामी त्यस्तो गाउँघरबाट हिँड्दै आएको कि यस्तो रमाइलो लागिरहेछ।
उयो हो त पूजा
भैँसा नेपाल भइरहेछ त्यहाँ माथि चाहिँ।
कस्तो मजाको साग खान्छ नि यो। मान्छे नखाने साह्रै मलाई अम्लो अम्लो हुन्छ।
यस्तो बहिनीहरू पानी खाँदैछ, पानी खाऊ। कस्तो राम्रो ढुङ्गा है यो त। यस्तो ढुङ्गा चाहिँ मैले देखेको थिइनँ है।
कस्तो चिसो हो।
यस्तो राम्रो छ ढुङ्गा हेर्नु त। वाउ, पानी तर खस्छ त्यहाँबाट, यति राम्रो दुलो क्या त्यो चाहिँ।
तर कस्तो राम्रो बनाएको है यो त।
यो पानी खस्यो खस्यो होला क्या यस्तो भएको।
होइन होला यो बनाएको होला, यो यतिकै त हुँदैन होला। यो पानी माथिबाट पोखेर आएको होला है।
अन्त पानी छ खुल्लै
वाउ, कति राम्रो ठाउँ, यस्तो राम्रो है। म त यतै पो बस्नु मलाई, यस्तो राम्रो भए।
आन्टीलाई देख्नु
पानी
चलो आन्टीलाई देख्नु।
मुख धुनु पऱ्यो। हेर्नु यस्तो राम्रो ठाउँ छ है। यो चाहिँ नगरकोट जाने बाटोमा हो, तलतिर हो। यस्तो राम्रो होइन, खेतीपाती गरेर तलतिर मकै गोड्दैछ, गहुँ सुक्दैछ, यस्तो राम्रो छ है यहाँ। यति राम्रो छ है। अनि यस्तो छ चाहिँ माथितिर जाने नगरकोट जाने मेन माथि हो, माथि चाहिँ नगरको बस स्टप हो। माथि चाहिँ हामी त्यहाँबाट हिँड्दै हिँड्दै झरेको। अनि यो चाहिँ मेन हाइवे, तलको हाइवे सानो हाइवे, अनि उताको हाइवे चाहिँ उतै छ। यस्तो राम्रो छ घरहरू हेर्नु त, आम्मा हौ कति राम्रो घर हौ परको। चाहिँ यहाँ आनन्द लिइरहेछ, यस्तो आनन्द भइरहेछ आज हामीलाई चाहिँ। यति राम्रो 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 नजारा हेर्दै आइपुग्यौँ हामी यहाँ, धेरै रमाइलो लाग्यो। अहिले फेरि हाम्रो अगाडि नै यस्तो राम्रो छ होइन भ्यूहरू, त्यो हेर्दै आनन्द लिँदै बसिरहेको छौँ। यो दुईजना त हेर्न खिचेको छ, मिलो खिचेछ। अनि हामी चाहिँ यहाँ छौँ। अब फेरि हामी यहाँ माथिबाट पनि आएको, अनि अब हामी जानेछौँ यहाँबाट।
हो, तिमीले मलाई छैन नि त।
यस्तो भयो। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। आजको यात्रा बडो रमाइलो भयो। खासै आज हामी ड्राई पिकनिक भनेको हाइकिङ, दह्रो हाइकिङ भयो। 12 घन्टा हिँड्यौँ होला हामी आज। बिहान 9 बजीदेखि हिँडेको, अहिले घर आइपुग्दा ठक्क 7 बज्यो, 7 बज्यो होला, बज्यो। अब चाहिँ म चाहिँ त्यहाँबाट हामीले चाहिँ हाइकिङ गर्दै गर्दै के के लिएर आएको छौँ हेर्नु होला है। यस्तो दामी सिमी साग है, बाटोमा रे खोलामा यस्तो राम्रो भइरहेको थियो खोलामा। यो पनि एक छाक सिमी साग, यो साग यस्तो मिठो हुन्छ, यसले पेट सफा हुन्छ। यहाँ पनि छ एक प्लास्टिक सिमी साग, हामीले टिपेको एक प्लास्टिक साग छ, ए सिमी साग छ। यो चाहिँ हामीले खोलामा भेटेको है, पुरा खोलामा, नगरको खोलै खोलामा थियो। हामी चाहिँ सिमी साग एकदम मिठो लाग्छ, हामी चाहिँ टिपेर लिएर आएको छौँ। हामी चाहिँ अब लास्ट भिडियो अन्तिम कस्तो लाग्यो तपाईँलाई ब्लग हाम्रो, सानोतिनो भए पनि हेरिदिनु होला, अनि लाइक कमेन्ट है। Bye, good night.